नमस्ते हजुरहरू सबैलाई स्वागत छ। आज हजुरहरूको लागि मैले तुलना भन्ने कथा लिएर आएको छु। यो कथा कक्षा 6 को किताबबाट मैले लिएको हुँ। अब यो कथालाई अगाडि बढाउँ। यो कथा कसले लेख्नु भएको रहेछ? विकलवस्ती भन्ने व्यक्तिले लेख्नु भएको रहेछ। उहाँले लेख्नु भएको कथा हामी सुरु गर्छौँ। हेर, यत्रो ढाडे भइसक्यो, यति सानो भाइसँग झगडा गरेको। भाइसँग झगडा गर्दै गरेको युवराजलाई आमाले झपार्नुभयो। यो भाइ न्यु खोज्दै आउँछ, नचल भन्दा पनि सुन्दैन, अनि मैले नै गाली खानुपर्छ। तपाईहरूको कान्छा छोराको कुनै गल्ती हुँदैन, मेरै मात्र हुन्छ। युवराजले मुरमुरिँदै प्याच्च जवाफ दियो। अझ मुखमुखे लाग्छस्, जतिखेर पनि सानो भाइलाई रुवाइराख्छस् अनि बढ्ता हुन्छस्। सिकुवा बढार्दै गरेको कुचोले युवराजको ढाडमा ड्याम्म बजार्दै आमा कराउनु भयो। आमाको कुटाइ खाएपछि युवराज रुँदै त फतफताउँदै घरभित्र पस्यो। उसलाई सधैँ बा आमाले भाइ युनिक मात्र काखी च्याप्नुहुन्छ भन्ने लाग्थ्यो। अकारणले आमाको हातको कुचो खाएपछि त उसको शङ्का झन पक्का भो। युवराज रुँदै आफ्ना कोठामा पस्यो। उसलाई यस घरमा आफू बोझ भए जस्तो लाग्यो। यस्तो अनुभूति भएपछि उसको मुटु चिरिएर आए जस्तो लाग्यो। उसलाई क्वाँ क्वाँ रोउँ जस्तो लाग्यो। तर फेरि बुबाले रुवाईको आवाज सुन्नुहोला, त्यसपछि नक्कल पार्छस्, यत्रो 11 वर्षको लाठे भएर हाब्रो च्यात्छस् भन्दै लाठी लगाउनु होला भन्ने डर पलायो। अनि आवाज दबाएर धेरै बेर रोयो। रुँदा रुँदै ऊ निदायो। दादा, खाजा खान आउनु। युनिकले उठाएपछि उठ्यो र खाना खायो। युवराजलाई रातभर निन्द्रा लागेन। उसको मनमा अनेक तर्कनाहरू उठे। ऊ सानो हुन्जेल सबै कुरा ठिक थियो। बुबा आमा उसलाई खुब माया गर्नुहुन्थ्यो। आफूले भनेको सबै कुरा पुरा गरिदिनुहुन्थ्यो, बोक्नुहुन्थ्यो, सुमसुमाउनुहुन्थ्यो। कुनै कारणले रुने बित्तिकै फकाइहाल्नुहुन्थ्यो। ऊ 3 वर्षको भएपछि उसको भाइ युनिकको जन्म भयो। त्यसपछि भने सबै उल्टो भयो। उहाँहरू उसलाई बेवास्ता गर्न थाल्नुभयो। उसलाई भाइको छेउमा जान मन पर्थ्यो, भाइलाई खेलाउन मन पर्थ्यो, सुमसुमाउन मन पर्थ्यो। तर आमा भन्नुहुन्थ्यो, तेरो फोहोरी हातले नछो भाइलाई, रोग लाग्छ। बोक्न खोज्दा बुवा भन्नुहुन्थ्यो, पर जा ग्वाचे, भाइलाई पछार्नका लागि बोक्ने भई टोपल्छस्। दिनहरू बित्दै गए। युनिक पनि ठुलो हुँदै गयो। ऊ दाजुसँग झ्याम्मिन आइपुग्थ्यो। दाजुसँग खेल्दा खेल्दै उसको किताब कापी च्यातिदिन्थ्यो, केही न केही बिगार गरिदिन्थ्यो। उसले ठुलो स्वरले कराउने बित्तिकै भाइ रुन्थ्यो। धान खाने मुसो चोट पाउने भ्यागुतो भने जस्तै भाइ रोएको सुन्ने बित्तिकै बुबा आमा उसलाई कराउन आइपुग्नुहुन्थ्यो। कहिलेकाहीँ त कुट्नु पनि हुन्थ्यो। यस्तो बेलामा उसलाई दिक्क लाग्थ्यो।
घरको माया मरेर कतै टाढा जाउँ जस्तो लाग्थ्यो। युरोजका साथीहरूका पनि भाइ बहिनी थिए। उनीहरू स्कुल आउँदा आफ्ना भाइ वा बहिनीलाई डोर्याउँदै आउँथे। जाँदा पनि त्यसरी नै जान्थे। उसलाई आफ्नो भाइलाई डोर्याउँदै स्कुल जान मन पर्थ्यो, तर उसले कहिल्यै त्यसो गर्न पाएन। उसका भाइलाई उसका बुबाले अफिस जाँदा स्कुलसम्म पुर्याउनुहुन्थ्यो। फर्कँदा भाइलाई लिन आमा आउनुहुन्थ्यो। कतिपल्ट उसले भाइलाई स्कुल जाँदा डोर्याउने कोसिस गर्यो। भाइ पनि उसको हात समातेर जान मन गर्थ्यो। यस्तो बेला आमा भन्नुहुन्थ्यो, भाइ सानो छ, बाटामा साइकल, मोटरसाइकल, गाडीहरू छन्, ठोकिन्छस्, तैँले डोर्याउन सक्दैनस्। बुबाले अफिस जाँदा स्कुल छोड्नुहुन्छ, तँ हिँड्दै गर। यस्ता कुरा सोच्दा सोच्दै 10 बज्यो, 11 बज्यो, 12 बज्यो। युरोजलाई पक्का भयो, भाइ भएपछि घरमा अब ऊ धेरै भयो। एक मनले सोच्यो कि म आमा बाको आफ्नै सन्तान नभएर कतैबाट ल्याएर पालिएको अनाथ हुँ। त्यसैले पो मलाई भाइ जन्मिएपछि यति साह्रो बेवास्ता गर्न थालिएको हो कि? अस्ति न काकाले जिस्काउँदै भन्नुहुन्थ्यो, तँलाई त पशुपतिनाथको दर्शन गर्न जाँदा ल्याएको हो, त्यसैले तेरो अनुहार पशुपतिको बाँदरकै जस्तो छ। अहिले उसलाई काकाको कुरा साँच्चै हो जस्तो लाग्यो। त्यसो हुनु नपर्ने, साथीहरू त भन्छन् तिम्रो भाइ त तिम्रै फोटोकपी हो, अनुहार, बोली, रङ, हिँडाइ सबै तिम्रै जस्तो छ। फेरि सोच्यो, त्यसो भए त बुबा आमाले मलाई यति धेरै हेला गर्नु नपर्ने, साथीहरूलाई मात्र त्यस्तो लागेको होला। बुबा आमा त जहिले भाइसँग मेरो पढाइको तुलना गर्नुहुन्छ र भाइको जस्तो राम्रो पढ भन्नुहुन्छ। बुबा आमाको आँखामा जेमा पनि भाइ राम्रो, म नराम्रो हुन्छु। सानो कक्षामा त मेरो पढाइ राम्रै थियो नि। अहिले सुन्दा सुन्दा मलाई पढ्नै मन पर्दैन, अनि त नतिजा राम्रो नहुने भइहाल्यो नि। यसरी सोच्दा सोच्दै युरोजलाई आफू बुबा आमाको सन्तान नभएको पक्का भयो। त्यसपछि उसलाई घरमा बस्न मन परेन। उसले निर्णय गर्यो, बस्दिन म अब यो घरमा, बरु भोकै मरे पनि मर्छु, तर यो घर छोड्छु छोड्छु। त्यसपछि युरोजले बत्ती बाल्यो र एउटा झोलामा आफ्ना केही सामानहरू पोको पार्यो। हिँड्ने बेलामा अर्को पलङमा सुतिरहेको भाइको अनुहार हेऱ्यो। निदाइरहेको निर्दोष अनुहार देख्दा उसलाई भाइको खुब माया लागेर आयो। अनि सुस्तरी भाइको अनुहार सुमसुम्यायो र हातमा चुम्यो। निकै बेर भाइको हात चुमिरह्यो। त्यसपछि बत्ती निभाएर कोठाबाट निस्क्यो। युरोज बुबा आमाले थाहा पाउलान् र बाधा पार्ला भनेर बिस्तारै बिरालाको चालमा निस्क्यो। आँगनपट्टिकै कोठामा बुबा आमा सुत्नुहुन्थ्यो। गर्मीले गर्दा बुबा आमा कोठाको झ्याल खुल्लै थियो। उसले त्यस झ्यालबाट आइरहेको गुनगुन आवाज सुन्यो र टक्क अडियो। बुबा भन्नुहुन्थ्यो, आज तिमीले युरोजलाई साह्रो पिट्यौ, किन, के हो? खाना खाने बेलामा उसको अनुहार फुङ्ग उडेको थियो। आमाले भन्नुहुन्थ्यो, अलि साह्रै कुटेछु, अझ पनि मलाई नरमाइलो लागिरहेको छ, त्यसैले निन्द्रा लागिरहेको छैन। हेर राधा, हामीले जानी जानी पो छोरालाई बिगार्दैछौँ जस्तो लाग्दैछ। उसको पढाइ पनि खस्कँदैछ, बानी बेहोरा पनि अर्कै अर्कै हुँदैछ। हो बाबा, तपाईँ मलाई पनि त्यस्तै लाग्दैछ। रुला रुला जस्तो आवाजमा आमाले भन्नुभयो, राधा, युरोज हाम्रो पहिलो सन्तान। तिम्रो गर्भबाट उसको जन्म भएपछि हाम्रो परिवारमा खुसीको बाढी आएको थियो। बुबा सधैँ भन्नुहुन्छ, तेरो जेठो छोरो हाम्रो कुलको सह हो। मलाई पनि यस्तै लाग्छ। युरोज जन्मेपछि मेरो व्यापार पनि सप्रन थालेको। तिम्रो जागिरमा बढुवा भएको पनि ऊ जन्मेकै सालमा हो। तर कान्छो छोरो जन्मेपछि हामीले उसलाई धेरै बेवास्ता गर्यौं कि। बेवास्ता मात्र होइन, गाली र पिट्ने काम पनि गर्यौं। भाइसँग तुलना गर्दै उसको गल्ती नभए पनि उसलाई नराम्रो व्यवहार गरिरह्यौं। त्यसैले गर्दा उसको मनमा नराम्रो असर पर्न थालेको जस्तो लाग्दैछ मलाई त। अबदेखि यसो नगरौँ राधा। बुबाको कुरा सुनेर आमा सुक्क सुक्क गर्दै रुन थाल्नुभयो र भन्नुभयो, ठिक भन्नुभयो बाबा, अघिदेखि मेरो मनमा अल्झिराखेको कुरा भन्नुभयो। अबदेखि मलाई आमा हुने सौभाग्य दिने जेठो छोरालाई यस्तो व्यवहार गर्दिन, पिट्दिन, गाली गलौज र भाइसँग तुलना पनि गर्दिन, किनभने युरोज युरोज हो, युनिक युनिक हो। युरोज युनिक हुनलाई जन्मेकै होइन, कोही पनि अर्को व्यक्ति जस्तो हुनलाई जन्मेको हुँदैन। बुबा आमाको कुरा सुनेर युरोज छक्क पर्यो। आमाको मनमा खुसीका हजार लहर दौडिए। त्यसपछि ऊ अघि जस्तै बिरालाका चालमा सुस्तरी कोठामा फर्क्यो र भाइलाई ग्वामल्याङ्ग अङ्गालो हालेर मिठो निन्द्रा निदायो। हामीले कथा पढ्यौँ, तुलना कथालाई या सम्झ्यौँ के भएको छ, यसबाट शिक्षा लिनुपर्ने हुन्छ र यसमा भएका अप्ठ्यारा शब्दहरू, हजुरले नबुझेको शब्दहरूलाई गोलो हजुरले कमेन्टमा लेखेर मलाई पठाउनुहोला, म त्यसको अर्थहरू भन्नेछु। यसपालिकोमा मैले शब्द अर्थ भनेको छैन, किनभने यसपालि हजुरहरूले शब्दहरू खोजेर आफूलाई नआएको नबुझेका शब्दहरू कमेन्टमा लेखेर पठाउनुहोला। हजुरहरूले लाइक र सेयर गर्नलाई पनि नबिर्सिनुहोस् र कमेन्ट गरेर सोध्न कहिले पनि नबिर्सिनु हुन अनुरोध गर्दछु। धन्यवाद।